साथीहरू, म चाहिँ जाँदैछु अब स्प्रे गर्न। मौसम साथीहरू, फाइनली स्प्रे गरेर चाहिँ सक्को। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, झरेको रहेछ होइन, पाकेको नस्पति। साथीहरू, यो चाहिँ के हो के, मुसाको चल्ला हो के हो यस्तो? चुके मुसाको चल्ला हो के हो साथीहरू होइन? अगर ये भी टूट गया ना पानी, प्यासे मर जाएंगे हम। अभी अभी उठा है साहिल, चल चल, हिँड त जल्दी। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel। स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। अनि साथीहरू, हिजो स्प्रे गर्ने भनेको भएन है। अनि आज पनि यस्तै छ मौसम, दिउँसोतिर राम्रो गरेपछि चाहिँ स्प्रे गर्ने भनेको आज। र अहिले चाहिँ हामी जाँदैछौँ पानी लिन साथीहरू। आज चाहिँ हिजो राति चाहिँ नल्काको पानी पनि टुटेको हो, नल्का पनि आन्न आज त। खानासाना बनाउने, भाँडासाँडा धुने होइन, टोइलेटमा युज गर्ने पानी चाहिँ नल्काको भइरहेको थियो, तर हिजो चाहिँ नल्काको पनि टुट्यो साथीहरू। अनि अब खै के भयो पर है, के भएर टुटेको छ। अनि अब कहिले पो बनाउने हो नि, कहिले आउने हो साथीहरू। अनि आज चाहिँ जाँदैछौँ बिहानै पानी ल्याउन पर। मैले चाहिँ नास्ता बसालिदिएको छु, नास्ता भन्नाले दलिया बसालिदिएको छु साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ पानी ल्याउन। सो बनिरहनु होला हाम्रो साथमा, स्प्रे हुन्छ कि नै देखाउने छु म तपाईँहरूलाई दिउँसो है त। अभी अभी उठा है साहिल, चल चल, हिँड त जल्दी।
सो गाइस, हम जा रहे हैं पानी लेने, क्योंकि आज तो नलके में पानी नहीं आ रहा है।
खराब वाला पानी भी नहीं आ रहा था।
हाँ, टूट गया नलका। सो गाइस, मम्मी भर रहे हैं पानी गैलन में, बोतल में वहाँ पर भर दिया है। यहाँ भी आज तो छोटा छोटा आ रहा है पानी, कम कम। चू भी रहा है पानी तो मम्मी।
सारा पानी यहाँ से लीक हो रहा है, कोही यहाँ से, कोही यहाँ से, अब यहाँ कहाँ से आएगा? अगर ये भी टूट गया ना पानी, प्यासे मर जाएंगे हम तो। सो साथीहरू, म चाहिँ जाँदैछु अब स्प्रे गर्न। मौसम चाहिँ बिहानभन्दा अहिले खुलेको छ है। बिहान चाहिँ अँध्यारो गरेको थियो, अहिले चाहिँ घाम पनि गरेको छ। सो बनिरहनु होला। मैले चाहिँ पानी पनि बोकेको छु साथीहरू, किनकि कबार छ होइन पारीको पानीमा। यहाँनिर चाहिँ सेड तयार भयो साथीहरू, अब चाहिँ सिजनको लागि। मौसम हेर्न सक्नुहुन्छ साथीहरू है, मजाले खुलेको छ अहिले चाहिँ। फेरि आयो साथीहरू यो उकालो है। साथीहरू, म चाहिँ आइपुगेँ। अनि यसपालि चाहिँ यहाँ पानी आएन छ, अनि पर भर्नु भएको छ है ड्रम। यहाँ चाहिँ मैले बिलेट राखेको थिएँ कि साथीहरू, अनि त्यो ल्याउन आएको छु म चाहिँ है। यहाँ कहाँ राखेको थियो, अब कहाँ पो राख्यो होला। ओ यहाँ यो चाहिँ दबाईको प्याकेट काट्ने काम आउँछ कि साथीहरू। ड्रम चाहिँ यहाँ भर्नु भएको छ है, खोलाको पानीले, नल्काको पानी चाहिँ आएन छ। साथीहरू, यो चाहिँ के हो के, मुसाको चल्ला हो के हो यस्तो? कहाँ जाने हो, कहाँ जाने हो, हँ? कहाँ जाने हो? चुके मुसाको चल्ला हो के हो साथीहरू होइन? है, कहाँ जाने हो? कहाँबाट आइस? कहाँबाट आइस? कहाँबाट आइस? कहाँ जाने हो? हँ? जा, जा, मर्लास् कुचेर, जा। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, झरेको रहेछ होइन, पाकेको नस्पति। पाको भने चाहिँ यस्तो खालको हुन्छ, प्यालो खालको है, यति मिठो हुन्छ साथीहरू यो नस्पति। यहाँबाट स्प्रे गर्दैछौँ है, ऊ त्यहाँबाट चाहिँ पानी आयो साथीहरू, ऊ हेर्न सक्नुहुन्छ। साथीहरू, माथि पानी नआएर यहाँ पानी भरेर स्प्रे गर्नु परेको छ है। हेर्न सक्नुहुन्छ बाटैनिर।
सेब सिजन पनि आउनै लाग्यो साथीहरू। अब 5-6 दिनको अन्तरालमा नास्पति तोरान हुँदैछ होला सायद मेरो हिसाबमा है। अनि यो पनि छिटो टिप्नेवाला स्याउ हो। अँध्यारो भयो त, हेर्न सक्नुहुन्छ। यो चाहिँ सुपर भन्छ साथीहरू, यो सेबको नाउँ चाहिँ है। छिटै टिप्छन् यसलाई चाहिँ। साथीहरू फाइनली स्प्रे गरेर चाहिँ सक्को। अब चाहिँ गएर नाना धाना गर्नुपर्ने हुन्छ। अनि घरको केही पनि काम गरेको छैन मैले साथीहरू, भनौँ भने बिस्तारै उठाएन आज मैले। सो सबै गर्नुपर्ने छ। 4 बज्न लागिसक्यो साथीहरू। त्यहाँ पारिबाट पानी आइरहेछ है, नआएर उतै हराइदिए त हुन्थ्यो। साथीहरू हामीले चाहिँ बचपनमा के भन्थ्यौँ भनेपछि पानी आइरहेछ भनेपछि के छिछि छ, घिनी छ, साँप कुयाखान, छेपारा कुयाखान, नआइज नआइज भनेर के के भट्याउँथ्यौँ कि साथीहरू। बचपनमा बच्चाकोहरूको त भयो है। अनि कहिलेकाहीँ फेरि पानी पनि रोकिया जस्तो गर्थ्यो कि साथीहरू, अचम्म लाग्थ्यो होइन। अनि कहिलेकाहीँ चाहिँ फर्केर जान्थ्यो पानी। अनि हो हामीले भन्यौँ र फर्को भन्थ्यौँ फेरि साथीहरू है। यस्तै त हो बचपनमा है। केही सानोतिनो कुरा भइदियो भने हाम्रो कारणले भयो, हामीले यस्तो भन्यौँ र भयो भन्ने बानी साथीहरू। यता चाहिँ उज्यालो छ है, उता चाहिँ उज्यालो छ, यताबाट पानी आयो भने त्यति फरक पर्दैन कि, तर त्यहाँबाट पानी आयो भने त यहाँ पुग्छ पुग्छ। सो साथीहरू अहिले चाहिँ 7:30 भइसकेको छ। अनि मेरो चाहिँ भित्र खाना पाक्दैछ। मैले चाहिँ काम सकेर नुहाएँ होइन, नुहाएर पानी पनि ल्याउनु जानुपर्छ साथीहरू, किनकि हिजोदेखि पानी टुटेको है। अहिले भर्खर आएको छ, त्यही पनि धुम्लै धुम्लो हिलो हिलो आएको छ कि साथीहरू, कहीँ बिग्रिएको थियो होला सायद, बनायो होला है। सो त्यही भएर फेरि अहिले पिउनको लागि पानी ल्याउनु जानुपर्ने छ। भित्र चाहिँ मैले भात बसालिदिएको छु, दाल पाकिसकेको छ। सो बनिरहनु होला। आजको भिडियो चाहिँ यस्तै छोटो मोटो भएको छ। साँझको सुन्दर नजारा साथीहरू हेर्न सक्नुहुन्छ। आहा, बादल पनि के अलग किसिमको बादल छ साथीहरू आज त, हेर्न सक्नुहुन्छ है। हिँड पछि गरिस् काम, अलि लेके आएको थिएँ पानी, रातो रात हुने लाग्दैछ। अनि साथीहरू मैले चाहिँ अघि कामबाट आएर है फटाफट यता लिपाइ पनि गरेँ, सुक्या पनि छैन खासै किनकि ओर्जेको थियो। अब चाहिँ हामी पानी ल्याउन जानेछौँ है त। आइज आइज बाबु छिटा। पापा ऊ त्यहाँ पर नाला के भन्छन् पाइप लगाएन।
सो गाइस हम पहुंच गए हैं इधर पानी भरने को। मम्मी भर रहे हैं अभी बोतल में पानी।
पानी तो सुबह से भी कम आ रहा ना।
हाँ, रात होने वाली है अब।
पानी टूटने लग गया था अब।
पानी टूटता भी है कभी? कैसे टूटता है? आप कुछ देख सकते हो गाइस, ये नज़ारा शाम का। करिंगा बास रहा है गाइस। ये भर गया एक बोतल।
बहुत टाइम लाग्यो।
एक बोतल भर गया है, अब दूसरा बोतल।
साथीहरू पानी लिएर पनि आयौँ, अब चाहिँ खाना खाने पालो है त। यो चाहिँ मिक्स दाल। अनि साथीहरू यो चाहिँ बाबुको लागि है त। बाबुको लागि चाहिँ थोरै अलग्गै बनाइदिएको मैले है, सिम्पल। सो साथीहरू तपाईहरुलाई पनि हेर्न सक्नुहुन्छ है कलर बाबुको मेरो दालको कलरमा कति फरक देखेको छ। यहाँ रहेको छ प्याज। कस्तो पनि खा। यो मच्छरले पनि दिमागै खराब गरे खान्। प्याज खान्न भनेर प्याज खान्छस् फेरि। ए आजभोलि बल्ल मिठो मुख गरेर खान लाग्छ यसले। यो दबाईले चाहिँ भोक लगाउनु रहेछ है, त्यही भएर पहिला त 2-3 चम्मच खायो, खान्न भनेर फेरि फाल्ने। खा फेरि हैन। साथीहरू अब खाम है त।
मच्छरहरू कतिका छन्। सो साथीहरू, आजको भिडियो चाहिँ यहीँ तक रहेको छ। हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा चाहिँ एक सेयर गरिदिनु होला भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला मेरो च्यानलमा भन्न चाहन्छु। सो अहिलेलाई चाहिँ यति नै, भेटौँला भोलिको भिडियोमा। Bye bye.